हेलो गाइस, आजको चाहिँ यो फल्सको सेकेन्ड भ्लग। पानी बौलेको बेला ठुलो भएको रहेछ आज चाहिँ। अस्ति चाहिँ सुकेर खाक भएको थियो, आज चाहिँ खास ओरिजिनल यसको रूप देखिन्छ होइन। अब हेरौँ न गएर भनौँ न, भ्लगको लागि निस्केको।
ए,
पानी चाहिँ तर ठुलो रहेछ है, बढेछ, रोड पनि ब्लक भएछ हो। यता चाहिँ
गाडी छिर्दैन नि अब।
गाडी छिर्दैन, बाइकहरू पनि कुद्दैन। पानी परेकोले गर्दा आज चाहिँ घुम्नु पनि बन्द भएको जस्तो लाग्दैछ।
आज केही थिएन अब होइन।
अब यो फल्स देखाउँ भनेको अलिक फगी लागेछ, माथिसम्म देखिन्छ देख्नु चाहिँ। अब हेर्नुहोस् होइन, अगाडि यस्तो सिन छ, गलत सिन भएको छ। आज चाहिँ यो खोलाको रूप देख्न सक्नुहुनेछ होइन। यता चाहिँ यो चाहिँ सुरुवात मात्रै है, यो पालि बर्खाको सुरुवात हो यो चाहिँ। हेर्नु सक्नुहुनेछ। यहाँ तल चाहिँ बाहुबलीको सिन छ हल्का होइन, बाहुबलीको सिन हेर्नु सक्नुहुनेछ। यता तल चाहिँ खोला एकदमै ठुलो भएको छ है, ठुलो भएको छ यहाँ चाहिँ।
ओइ बगाला जा।
यसको माथिल्लोपट्टि पनि छ, यो पनि अहिले देखाउने छु होइन। यो पछाडिको अब अलिक माथि जान्छु, त्यहाँ पनि सुट गर्नेछु भिडियो। आज चाहिँ यहाँ फल्स एकदम रमाइलो भएको छ, हेर्नु चाहिँ दामी छ होइन। यता तल यो भाइ पनि आएको छ होइन, भाइ र म आएको आज चाहिँ।
म चाहिँ ब्लगर होइन।
यता तल चाहिँ यतिको पहिरोहरू चलेको रहेछ होइन। यता माथि चाहिँ एकदम खतरा फल्स चाहिँ आज चाहिँ पानी चाहिँ एकदम हेरौँ हेरौँ लाग्दो बनाएको रहेछ होइन, हेर्नु सक्नुहुनेछ। आज बिहानै यो के भन्नु नाम्ची जाउँ भनेको जोसै हराइदियो, पानी ठुलो परेछ होइन। फल्समा यसो घुम्दिएको नि हल्का पानी चाहिँ ठुलो भएछ हो। यो चाहिँ तर सुरुवातमा चाहिँ है गाइस, यो सुरुवातमा चाहिँ हो। अब एक दुई दिनबाट झन् ठुलो हुन्छ यो चाहिँ होइन, एकदम ठुलो हुन्छ, हेर्नु सक्नुहुनेछ गाइस। यहाँ चाहिँ अब हेर्नु सक्नुहुनेछ बाटो चाहिँ यस्तो रहेछ होइन। यहाँ चाहिँ अब त्यस्तो कम्प्लिट बनाएको छैन रहेछ बाटोहरू चाहिँ। तर यहाँ माथिल्लोपट्टि पनि एउटा फल्स छ होइन, अस्तिको भिडियोमा पनि देखाउनु पाइनँ। आज चाहिँ एकदम मुडमा छु होइन भिडियो देखाउनुको लागि। अहिले चाहिँ जाँदैछु उकालो, भाइ पनि आउँदैछ होइन। अब ओ गाइस, यो चाहिँ सेकेन्ड स्टेप भनौँ न। अब यो माथिल्लो तला फल्स हो, त्यहाँ माथि गइ हेर्छु, बा उडाउँछ हावाले, जाउँ न आज। भाइ र म यहाँ जाँदैछौँ होइन। यहाँ चाहिँ अब ढुङ्गाहरू लड्छ, अहिले छिटो छिटो सुट गरेर टाप ठोक्नुपर्छ। यहाँ चाहिँ एकदम हावा चलिरहेको रहेछ गाइस। आज चाहिँ हावा चल्ने अवस्था। यहाँ माथि हेर्नु सक्नुहुनेछ, यहाँ माथिल्लोपट्टि पनि फल्स छ कि यहाँ चाहिँ जानु सकिँदैन, यहाँ चाहिँ पानी ठुलो रहेछ। यहाँ तल चाहिँ होइन, अब यहाँबाट तल चाहिँ फेरि हामी घर ब्याक फर्किनेछौँ। यहाँ तलको चाहिँ अब देखाउँ भन्दा पनि चिप्लेर पछि जान्छ होला। दामी छ जानु चाहिँ होइन, एकदम यहाँ तल तल छ। यति नै थियो देखाउनु, केही थिएन अस्तिको भिडियोमा। अब त्यस्तो पानीहरू थिएन, सुकेको थियो होइन, घाम पनि चर्को थियो, राम्रो देखाउनु पाइनँ। आज चाहिँ माथिल्लोपट्टि पनि आयो, तर त्यहाँ चाहिँ अलिक पानीको फोर्सको हावाले गर्दा, त्यो छाँगाको फोर्स हावा हुन्छ नि, त्यसले गर्दा चाहिँ माथि अलिक माथि भित्रसम्म जानु सकिनँ। यहाँ चाहिँ एकदम माथिल्लो स्टेपमा पनि एउटा छाँगा छ, त्यसको माथिल्लोपट्टि पनि छ, चार पाँचवटा छ छाँगा चाहिँ, तर एकदम लामो लामो। यो तल्लो र माथिल्लो चाहिँ निकै लामो हो। क्यामेरामा त्यस्तो देखिँदैन, तरै पनि अब छेउमै आएर हेर्नु यदि मन छ भने तपाईँहरूलाई होइन। यता यो चाहिँ हाम्रो गाउँमा होइन, तिम्बुङ भन्छ, यता चाहिँ तिम्बुङ एरिया भन्छ। यता चाहिँ हाम्रो एलबी फल्स भनौँ न, मैले दिएको नाम एलभी फल्स होइन। तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ आएर होइन, रमाइलो। तर यहाँ चाहिँ अलिक जुकाहरू आउँछ, माथिबाट ढुङ्गा लड्ने चान्स हुन्छ कोही बेला, त्यो चाहिँ आफै सतर्क भएर मान्छे हिँड्नु होला होइन। यहाँ चाहिँ जुकाहरू पनि पुरा आउँछ, अहिले चाहिँ बर्खा हो नि त। आज चाहिँ पानी चारैपट्टि निस्केछ, उहाँ पनि एउटा पानी आउँदो रहेछ। अब चाहिँ घर गएर पानी रह्यो भने चाहिँ म सायद नाम्चीको लागि निस्किन्छु घरबाट। किन तलबाट बाटो जाउँ भनेको, आज तल्लो बाटो चाहिँ एकदम बन्द भयो जस्तो लाग्यो, किन यतै त बन्द भएको छ भने तल त डेफिनेटली बन्द हुन्छ। अब यहाँ पनि पानी नपलाउने जग्गामा पनि आज चाहिँ पुरा पानी पलाइरहेको छ होइन, यहाँ बाटोतिर पानी। त्यो चाहिँ तर सुरुवातमा चाहिँ ए गाइस, एक दुई दिनबाट झन् ठुलो हुन्छ। त्यो पर मैले देखाएको फल्स चाहिँ त्यो हरियो देख्दै गरेको खोलाको साइड साइडको चाहिँ डल्लै चिल्लो बनाइदिन्छ।
अब के भन्नु भन्दा चाहिँ यति नै हो। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सेयर पनि। हाम्रो यो एलबी फल्सलाई चाहिँ सबै जग्गा चिनाइदिनु होला होइन। यहाँबाट पनि म नजारा देखाउने छु तपाईँहरूलाई होइन। यता परको नजारा होइन, फल्सको हल्का देखिन्छ होइन। अब ऊ पर एक ठाउँ एक तल रोडमा निस्केर पनि त्यहाँबाट म तपाईँहरूलाई देखाउने छु। फिलहाल चाहिँ यता हाम्रो गाउँ हेर्नु सक्नुहुनेछ, धुम्म छ आज चाहिँ। आज नाम्ची फर्कौँ भनेको चारैपट्टि बाटो बन्द भएर छेकिएछ। यता पर पनि बाटो बन्द छ भन्दै थियो, हेर्नु जाँदैछौँ।
गएको
एक महिनामा मात्रै खोलिन्छ भन्दैछ, मान्छेको भनाइ हो कि साँच्ची हो, अब गएर हेरौँ न होइन। यो चाहिँ डाँडा गाउँको दृश्य हेर्नु सक्नुहुनेछ होइन, एकदमै खोल्साको बेहालत, रोडको बेहालत। यहीँ आएको नाम्ची जाउँ भनेको बाटै त बन्द भयो चारैपट्टि। बिग्रेको छैन, यहीँ माथि हो। ला चेकन्डा भएको रहेछ नि त बाटो त। ए ए ए ओइ हिलो रहेछ, नजाऊ उता।
बिना मन कसरी जाएको त नि?
आज नै हिँडेको एडभान्समा जाउँ न अलिक उता डाँडा आम्मा वाम वाम रहेछ नि। यहाँ माथिको फल्स चाहिँ होइन, हेर्नु सक्नुहुनेछ एकदम आज बाटो डाइरेक्ट फल्समा पुगेछ।
गाइस, यो माटो डल्लो रहेछ गाइस।
भाँचिन्छ यहाँ चाहिँ एकदमै खराब भएको रहेछ होइन। बाटो चाहिँ एकदम खुट्टाहरू स्लिप रहेछ होइन, तर खुट्टा पनि नदेखाउँ होला होइन। माथि चाहिँ फल्सहरू एकदमै दामी भएको रहेछ भत्किएर होइन। यतातिर डाइरेक्ट फल्स देखिँदैछ यता माथि चाहिँ। यो बाटो चाहिँ खोलिनु अझै एक महिना त होइन, जेसिबी आयो भने पनि एक दिनको झन्डै एक दिनको काम हो यो चाहिँ। फिलहालको लागि चाहिँ अब यति नै होला आजको भिडियोमा। दामी भएको रहेछ यता तल पनि होइन, हेर्नु सक्नुहुनेछ। दाजुहरू छ यहाँ, स्कुटी अड्किरहेको छ एउटा चाहिँ। फिलहाल चाहिँ बाटो बन्द बुन, यहाँ तल हेर्नुहोस् होइन, बाटो बन्द, यता माथि पनि छैन, फल्स एकदम रमाइलो। अरे असुविधा भन्नु लाग्छ भन्छ
काकाले
काका, हेर्नु सक्नुहुनेछ आज असुविधा। आज सबैलाई असुविधै छ यो 3 दिनको लागि चाहिँ। बाटो बन्द पनि रहेछ यता,